निलगाई छ होइन, यो निलगाई भनिँदो रहेछ यसलाई। यो म आएँ ल, अलि नजिक आएँ ल।
ल तपाईँसित भागिहाल्छ, ऊ अरू त भाग्दै हो।
ल होइन, यो बाघ आमामामामामा। ए कस्तो मजाले आयो नि त यो।
यसैको उयो भाले चाहिँ
ए त्यो भाले चाहिँ यसैको बच्चा हो?
यसैको हो।
ए यो चाहिँ कति वर्षको भयो यो माउ?
यो माउ पनि लगभग 6 वर्षकै भएको हो यो पनि।
ए 6 वर्ष जतिकै भयो।
हजुर हजुर। एउटा मात्रै सिङ भएको पोथी प्रजाति चितल छ हाम्रोमा।
ए एउटा मात्रै सिङ भएको
एउटा मात्रै सिङ भएको पोथी प्रजाति सिंहल चितल छ।
पोथी, त्यो चाहिँ कहाँ छ?
यी यहाँ बसिरहेछ, यी बस्ने।
ए यो पर बस्ने। ए जुन यो पर बसिरहेछ नि,
हजुर, यो पोथी प्रजातिमा पर्छ, एउटा मात्रै सिङ छ।
हजुर, एउटा मात्रै सिङ छ।
हजुर।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझाघारी। दर्शकवृन्द, मैले चाहिँ केही समय अगाडि तपाईँहरू समक्ष 3वटा मृग पालेको एउटा भिडियो सम्प्रेषण गरेको थिएँ र आज केही दिन पछाडि फेरि यो ठाउँमा आइपुगेको छु। यो ठाउँमा 6वटा मृग साथै एउटा निलगाईलाई संरक्षण गरिँदैछ र आउनुहोस्, यो कुन संस्थाले गरेको हो भन्ने कुरा चाहिँ म पनि अहिले अनभिज्ञ छु। आउनुहोस्, संस्थाकै पदाधिकारीहरूसँग केही जानकारी लिउँ। हजुर नमस्ते, स्वागत छ हजुरहरूलाई।
हजुर नमस्ते नमस्ते।
हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो चाहिँ धनराज गुरुङ, म यो दुर्गाभिटा सामुदायिक वनको अध्यक्ष।
ए हुन्छ, हजुर नमस्ते, हजुरको परिचयबाटै सुरु गरौँ।
नमस्कार, मेरो नाम भीमप्रसाद लुइटेल।
हजुर
म यो दुर्गाभिटा सामुदायिक वनको संस्थापक अध्यक्ष, त्यसै गरी अहिले यही दुर्गाभिटा सामुदायिक वनको सदस्य पनि छु म।
हजुर हजुर
र म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ झापाको सदस्यमा रहेर काम गर्दैछु।
हजुर हुन्छ। यो हजुरहरूले जुन अहिले जुन यो महान काम गरिरहनु भएको छ नि, जस्तो अब अन्यत्र वन्यजन्तुलाई जसले भेट्यो त्यतै मारेर खाने चलन छ होइन, हजुरहरूले चाहिँ यसरी जुन संरक्षण गर्नुभएको छ, हुन्छ यो कसरी कहाँबाट ल्याउनु भयो, कसरी संरक्षण गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ विस्तृत रूपमै हामी केही कुराकानी गरौँ है।
हजुर, यो चाहिँ हामीले आजभन्दा 6 वर्ष अगाडि जङ्गलमा डुल्ने घुम्ने क्रममा चाहिँ दुईजना वन कर्मचारी सहित हामी जङ्गल घुम्दै गर्दा एउटा सानो बच्चा फेला पर्यो।
हजुर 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 हेर्नुहोस् है, यो चाहिँ मृगको बच्चा चितलको सानो हजुर
सानो बच्चा चाहिँ अहिले त्यो बिहाएर माउ भएको छ। अहिले सानो बच्चा चाहिँ जत्रो थियो त्यत्रै बच्चा अहिले यहाँ जन्मिएको छ।
4-5 दिन हजुर हजुर
त्यत्रै बच्चा चाहिँ फेला पारेर ल्याएर हामीले
हजुर हजुर।
राख्यौँ। बच्चा यही हो। यो चाहिँ अहिले उसले बच्चा दिएको छ, सानो ऊ पर भागिरहेछ।
यसको बच्चा चाहिँ कता भाग्यो फेरि? उता कुनामा छ।
अनि यो ल्याएर राखिसके पछाडि चाहिँ अब डिभिजन वन कार्यालयले पनि दुर्गाभिटामा हो भने साधु हुनुहुन्छ सबैजना, त्यहाँ लगेर राखौँ, मारेर खाँदैनन् भन्ने कुरा गरिसकेपछि हामीले यहाँ ल्याएर राख्यौँ।
हजुर हजुर
यहाँ राखिसकेपछि चाहिँ अब जलथल के अरे जङ्गलमा चाहिँ हाम्रो यो जङ्गलभित्र चाहिँ भुसिया कुकुरहरूले लखेटेर ल्याउने घाउचोट भएका चिजहरू चाहिँ अब गाउँलेहरूले पनि समातेर ल्याएर यहीँ दिने, डिभिजनले पनि त्यहीँ राख भन्ने गर्दै गर्दै हामीलाई चाहिँ यसरी बढ्दै गएका हुन्।
हजुर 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 हजुर
र यो बढ्दै जाने क्रममा यो निलगाई चाहिँ कहीँबाट भागेर आयो, यो पश्चिमतिरबाट भागेर आयो।
हजुर
भागेर आउँदा चाहिँ यो चाहिँ अब त्यस्तै हो। अब यो हाम्रो ठाउँ भनेको अब गाउँतिर चाहिँ अब वन्यजन्तुहरू बाहिर निक्लिँदाखेरि मारेर खाने त्यो पहिलेदेखिको चलन रहेछ।
हजुर
त्यसैलाई फलो गर्दै जाँदा साथीहरूले कसैले खेद्दै जानुभयो, कसैले भाला बोक्नुभयो, कसैले डन्ठा बोक्नुभयो। त्यसरी जाँदै गर्दा चाहिँ खोलामा पुगिसकेपछि हाम फालेछ।
हजुर।
त्यहाँको सशस्त्रहरूले चाहिँ यो चिजलाई समातेर अनि डिभिजन वन कार्यालयमा जानकारी गराउँदा दुर्गाभिटामा लगेर राखिदिनु, त्यहाँ चाहिँ सुरक्षित रहन्छ भनेर फेरि डिभिजन वन कार्यालय भनेपछि यहाँ ल्याएर यो निलगाई राख्न सफल भयौँ हामी।
यो चाहिँ अहिले ब्याएको माउ चाहिँ यो हो?
यही माउले बच्चा दिएको छ, पर कुनामा, ऊ पर कुनामा बसिरहेछ।
यसको बच्चा ऊ पर कहाँ बस्छ?
ए उहाँ पर पुगिरहेछ।
म त्यसलाई उठाउँछु है त गएर ल। यो दाजु यसो यसो यताबाट जानु त उठ्छ त्यो।
हजुर हुन्छ। ए तुफान भाग्दैछ। कति दिनको भयो यो?
यो 7 दिनको भयो।
ए 7 दिनको भयो।
हजुर,
तर जङ्गली गुण त आउँदो रहेछ नि यसमा होइन?
जङ्गली गुड त अब जङ्गलमै बस्ने चिज भएपछि अब यहाँ के चाहिँ छ भने हामीमा भन्दा पनि हामीले राखेका यहाँ हेरालुहरूसँग चाहिँ यी बच्चा, यो बच्चा माउ सबै छेउमा
हजुर हजुर हजुर। ए उहाँहरूसँग चाहिँ आउँछ।
आउँछन्।
हजुर
त्यसमा पनि एकजना हाम्रो मदन नेपाली भन्ने एकजना हेरालु छन्, उसँग चाहिँ यी सबै वन्यजन्तुहरू वरिपरि आएर बस्छन्, अब आउँछन्।
हजुर हजुर। ए उहाँसँग चाहिँ आउँछन्। हजुर
हामीसँग चाहिँ के हुँदो रहेछ भने सधैँभरि यिनीहरूसँग छेउमा बस्न हामी भ्याउँदो रहन्छौँ, त्यस कारणले गर्दा हामीसँग आउँदैन।
हजुर हजुर।
एउटा मात्रै सिङ भएको पोथी प्रजाति चितल छ हाम्रोमा।
ए, एउटा मात्रै सिङ भएको
एउटा मात्रै सिङ भएको पोथी प्रजाति चितल छ।
पोथी, त्यो चाहिँ कहाँ छ?
यी यहाँ बसिरहेछ, यी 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 बस्ने।
ए, यो पर बस्ने। ए, जुन यो पर बसिरहेछ नि।
हजुर, यो पोथी प्रजातिमा पर्छ, एउटा मात्रै सिङ छ।
हजुर, एउटा मात्रै सिङ छ।
हजुर,
यो लगभग कति उमेरको भयो यिनीहरू चाहिँ?
यो अब हामीले चाहिँ यसलाई सिङ बेगरकै चिज समातेको, कुत्ताले खेदेर लिएर आउँदै गर्दा हामीले पक्रेर उपचार गरेर राखेको हौँ।
हजुर।
अब यहाँ राखेको हामीले 3 वर्ष भयो यसलाई।
हजुर।
यही 3 वर्षको बिचमा चाहिँ यसको सिङ पलायो।
हजुर। ए, 3 वर्षको बिचमा चाहिँ यसको सिङ पलायो।
हजुर
ए, यो कस्तो छ यसको जस्तो स्वभाव त अब जङ्गली जनावर हो होइन, स्वभाव त यसै पनि जङ्गली नै हुने भयो।
हजुर हजुर, जङ्गली नै हुन्छ।
तर पनि के छ जस्तो अब तपाईँहरूले संरक्षण गर्न थाल्नु भए पछाडि चाहिँ यिनीहरूको स्वभावमा कतिको परिवर्तन हुँदो रहेछ, त्यो कतिको महसुस गर्नुभएको छ?
हजुर, अब यस्तो हो, यो चाहिँ अब यहीँभित्र लोकल मान्छेहरू हुँदा चाहिँ यो चिजहरू तर्सिँदैनन्, भाग्दैनन्।
हजुर।
नयाँ मान्छे अनि कालो कपडा लगाएर आएको देख्यो भने चाहिँ यो चितल चाहिँ अत्यन्तै के अरे निलगाई चाहिँ अत्यन्तै धेरै भाग्छ।
हजुर।
अरू बाँकी यहीँ हामीले पालेर हुर्काएका यी दुईटा चाहिँ सुरुमै बच्चैदेखि पालेर हुर्काएका चाहिँ मानवतिरै आउँछन् भने अरू चाहिँ अलि जङ्गली स्वभावमै बस्दो रहेछ यो चिजहरू।
हजुर। हजुर। ए, जङ्गली स्वभावमै बस्दो रहेछ।
बस्छ बस्छ।
यहाँ हामीसँग भएको सबैभन्दा पुरानो चितल चाहिँ कुन हो?
हामीसँग भएको सबैभन्दा पुरानो चितल चाहिँ अहिले भर्खर बिहाको छ, त्यो बच्चाको माउ हो परको।
ए, त्यो चाहिँ सबैभन्दा पुरानो।
त्यो चाहिँ सबैभन्दा पुरानो।
हजुर।
हामीले जङ्गलमा चाहिँ नम्बरिङ छपान गर्न जाँदै गर्दा चाहिँ जङ्गलमा सानो त्यही अहिले जत्रो बच्चा छ त्यत्रै बच्चा फेला पार्यौँ।
हजुर। हजुर। हजुर।
अनि त्यसलाई चाहिँ अब त्यही हो, कसैले लगेर लगिदिन्छ कि अर्थात् चोरी पो हुन्छ कि।
हजुर।
अनि फेरि एउटा समस्याको विषय के हुँदो रहेछ भन्नुहुन्छ भने चितलको चाहिँ यो बच्चा जन्मिसकेपछि घाँस नलागुन्जेलसम्म मान्छेको हात पर्यो भने माउले दुध खुवाउँदो रहेनछ,
हजुर। हजुर। ए, मान्छेको हातमा पऱ्यो भने चाहिँ।
परिसकेपछि माउले हेर्दो रहेनछ।
ए ए ए
अनि त्यो नहेर्ने भइसके पछाडि चाहिँ हामीले यसलाई चाहिँ के गर्ने त भन्दा अब वन कर्मचारी सँगै भइसकेपछि यसलाई समातेर हामीले यहाँ ल्याउनु पर्ने अवस्था रह्यो।
हजुर।
अनि यहाँ ल्याएर हामीले यसलाई 4 महिना चाहिँ ठेक्कामा दुध ल्याएर बिहान 1 केजी बेलुका 1 केजी दुध चाहिँ ल्याएर नेपालबाट दुध खुवाएर यसलाई हुर्काएको बच्चा हो यो।
हजुर। हजुर।
त्यो पछाडि चाहिँ अब अहिले चाहिँ हामीले त्यो बच्चालाई छुन दिएको छैनौँ।
ए, आयु त कति पो भन्नुभयो त्यो माउको? त्यो जुन अहिले बिहाको माउको आयु चाहिँ
अहिले बिहाको माउको आयु चाहिँ 6 वर्ष भयो।
6 वर्षको भयो। ए, कोभिडको बेला भन्नुभयो।
हजुर हजुर,
ए हजुर।
6 वर्ष भयो। ल ल ओइ आइज, यी
ए, यो पनि ब्याउने छ अहिले? ए
त्यो चाहिँ त्यो त्यत्रै बच्चा मात्रै थियो, त्यही मदनले त्यसैले काखमा हुर्काएको।
ल परको चाहिँ आयो नि अब। ल ल ल ल,
ए, त्यसलाई चाहिँ।
त्यो त्यत्रै बच्चा हो, त्यत्रै बच्चा थियो।
हजुर। हजुर। ए, कस्तो मजाले आयो नि त।
यसैको उयो भाले चाहिँ
ए, त्यो भाले चाहिँ यसैको बच्चा हो?
यसैको हो।
ए, यो चाहिँ कति वर्षको भयो यो माउ?
यो माउ पनि लगभग 6 वर्षकै भएको हो यो पनि।
ए, 6 वर्ष जतिकै भयो।
हजुर हजुर,
अनि यिनीहरूलाई खाना चाहिँ के के दिनुहुँदैछ?
हामीले यिनीहरूलाई खान चाहिँ महिनामा 3 बोरा चोकर हाम्रो यहाँ खाँदैछन्, 3 बोरा खाँदैछन्।
3 बोरा। हजुर। हजुर।
अनि सँगसँगै अब दुईजना हेरालुहरूले डाले घाँस भुइँ घाँस काटेर अनि
हजुर।
बिहान भुइँ घाँस,
बिहान भुइँ घाँस
हजुर।
दिउँसो डाले घाँस,
दिउँसो डाले घाँस अनि
ए ए
अनि बेलुका पख चोकर नुन मिसाएर
चोकर नुन मिसाएर अनि हामी चाहिँ 10 मन 12 मनसम्म वर्षमा धानको ढुटो पनि किनेर ल्याएर यिनीहरूको लागि खुवाउँछौँ।
ए बेलुकी पख चाहिँ। हजुर। ए, यिनीहरूकै लागि। अनि जस्तो अब यो तपाईँहरूको आय स्रोतले भ्याउँछ त यो खर्च धान्छ?
अब अहिलेसम्म चाहिँ हामीलाई जेनतेन गरेर हामी चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो टिएडिए छैन।
हजुर। हजुर।
हाम्रो टिएडिए नभइसके पछाडि हामी टिएडिए नखाइकन पनि यो वन्यजन्तुहरूको लागि चाहिँ हामीले यो काम गरेका हौँ।
हजुर। हजुर।
अहिलेसम्म हाम्रो जसो तसो जेनतेन धानेर आएको थियौँ।
हजुर।
अहिले भर्खर चाहिँ नेपाल सरकारले यो आपूर्ति नामक लकडीमा लगाएको तोकेको मूल्यको कारणले गर्दा चाहिँ अब हामी सामुदायिक वन र वन्यजन्तुको संरक्षण गर्ने कुरामा हिजोको तुलनामा धेरै कम हुन सक्ने सम्भावना बढेर गएको छ।
हजुर। अहिले चाहिँ।
हजुर,
ए, जस्तो यसलाई चाहिँ अब यसको संरक्षणमा अन्य स्रोतहरू, बाह्य स्रोतहरू चाहिँ आएको छ कि छैन अहिले, के छ?
अहिलेसम्म हामीलाई 1 रुपियाँ पैसा कहीँबाट कतैबाट आएको छैन, सबै सामुदायिक वनबाटै हो।
अहिले छैन नि? हजुर, सामुदायिक वनबाटै नै।
हजुर हजुर,
ए, तपाईँ आउनु भएपछि त अनि मृगहरू त जराक जुरुक भयो त।
आउँछन् नि अनि अब घाँस दिने मै हो।
जाउँ भित्र जाउँ, म पनि आउनु मिल्छ?
पस मिल्छ।
यसलाई लगाइदिनु नि त, फेरि भाग्छन् होला नि। ए बोलाउनु न एकचोटि, आउँछ त?
कुन यो चाहिँ आउँछ होला, यो आउँछ।
कुन चाहिँ यसलाई?
आइज,
त्यो परको निलगाईले चाहिँ हान्छ कि हान्दैन?
हान्दैन त्यसले, हान्दैन।
हान्दैन? ए यो त यसलाई नि, ए उहाँले त सदाइसक्नु भएछ नि त अनि।
आइज आइज। अनि हामी घाँस दिनेलाई चाहिँ आइहाल्छ नि छेउमा
आउनु पऱ्यो।
होइन अहिले तपाईँ पस्नु भएन भने त्यो निलगाई पनि आउँछ नि उसँग त कुदेर।
हजुर। ए निलगाई पनि आउँछ?
आउँछ।
एकचोटि त्यसको अलि छेउमा जान सकिन्छ? जाउँ न कि भाग्ला?
तपाईँ जाँदा भाग्छ त्यो, ओरैबाट चाहिँ खिच्नु पर्यो।
भाग्छ? हजुर।
तिमी चाहिँ जाऊ त,
म त गइहाल्छु नि।
हान्न पनि जस्तो खुट्टा लात्ती त हान्छ होला नि त होइन?
लात्ती हान्छ उसलाई त, हान्छ के अरे उसलाई त
के भयो?
ए ल, ए उहाँ जानुभयो भने आनन्दै टाउको ठड्याएर बस्यो त।
के भयो के भयो? काली आइज आइज आइज। के भयो? किन भाग्यो कि? ल ल आइज,
दर्शक यो चाहिँ निलगाई हेर्नुहोस् है, पर
नडरा न त अनि, नडरा,
निलगाई छ होइन। यो निलगाई भनिँदो रहेछ यसलाई। यो म आएँ ल, अलि नजिक आएँ ल।
आइज। ल तपाईँसित भागिहाल्छ, ऊ अरू त भाग्दैन।
ल होइन, यो बाघ आमामामामामा। ए यहाँ चाहिँ छवटा मृग साथै एउटा निलगाई छ। यो जाउँ अगाडि जाउँ न। यो चाहिँ निलगाई चाहिँ कतिको उमेरको होला यो काका?
यो खोइ उमेर चाहिँ कति हो?
अब यो यता भएको छ होला होइन?
अब त्यता भाग्छ।
ए ल,
कहाँ के गरेको हौ? के हेरेको?
ए मजाले आइज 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 आमै आइज नि त, नडरा न नडरा, म त तिमीहरूलाई माया गर्ने मान्छे हुँ।
आइज आइज आइज। यसको यो ठाउँमा हुन्छ के
जस्तो यिनीहरूलाई रोग व्याधि चाहिँ के के लाग्ने रहेछ, कस्तो कस्तो सामना गर्नु परेको छ अहिले हजुरहरूले अहिलेसम्म?
यिनीहरूलाई यो चिजलाई नि
हजुर
सर्र भन्दाखेरि जसरी जङ्गलबाट आउँदा घाइते भएर आएका छन् तिनीहरूलाई हामीले उपचार गरेका छौँ।
हजुर हजुर।
तर यो चिजलाई अहिले अरू बाँकी कुरामा जाति भइसके पछाडि यो चिजलाई हामीले औषधि खुवाएका छैनौँ, खुवाएको छैन, आफै डराउँदो हुँदो रहेछ।
औषधि खुवाउनु परेको छैन, आफै दह्रो हुँदो रहेछ र? ए
अब हामीले चाहिँ यही ठाउँमा पालिकन दुईटा चित्तलले बच्चा दिए, दुईटाले दिए, अगाडि नै छ।
हजुर, दुइटाले दिइसक्यो, एउटा त यहीँ अगाडि नै छ। हजुर
अब अर्को अहिले भाले हुर्केर ठुलो भएको छ।
हजुर,
यिनीहरूलाई हामीले कुनै औषधि उपचार गरेका छैनौँ।
आजसम्म?
तर यो ब्याउँदाखेरि चाहिँ अरूले हात लाउनु हुँदैन,
ए
अरूले यो जब बच्चा
छोइदियो भने
हजुर
जन्मियो, जन्मिएर घाँस नलागुन्जेल चाहिँ मानवको हात पर्यो, छोयो मानवले भने यसले बच्चालाई
हजुर।
उसले लिँदैन,
दुध खुवाउँदो रहेनछ, उसले माया मार्दो रहेछ, छोड्दो रहेछ।
ए भनेपछि हामीले छुनु भएन।
छुनु भएन।
यसको लक्षण चाहिँ त्यहाँ चाहिँ बाँदरसँग मिल्दो रहेछ कता कता। बाँदरको बच्चा मान्छेले छोयो भने छोडिदिँदो रहेछ
त्यस कारणले अहिले अलग्गै छ।
हजुर।
बाँदरले। त्यस्तै अब अहिले पनि हाम्रो हेरालुलाई चाहिँ त्यो बच्चा नछुनु है भनेको छौँ हामीले,
ए बच्चा नछुनु, प्राकृतिक रूपमा उसकै आमाले संरक्षण गरोस्।
उसकै आमाले संरक्षण गरोस् भनेर चाहिँ यसलाई अलग्गै राखेको छौँ हामीले। त्यहाँ देखिरहनु भएको छ, यतापट्टि अरू छन्, त्यसलाई अलग्गै राखेका छौँ।
हजुर। त्यति हुँदाखेरि अब जस्तो अरू यो उता हाम्रो पछाडि जुन छ यिनीहरूले पनि अब आक्रमण पनि गर्ने भएन नि त्यो बच्चालाई होइन?
हजुर हजुर। आक्रमण पनि गर्ने भयो भने बच्चा पनि घाँस लाग्ने भयो राम्ररी।
हजुर। ए अनि एउटा कुरा मैले हजुरलाई सोध्न झन्डै बिर्सेँ, यो निलगाई र मृग हामीले सँगै चितल सँगै राखिरहँदाखेरि होइन, यो निलगाई र यिनीहरूको स्वभाव त अलिकति केही भिन्दै त छ नि?
हजुर हजुर हजुर। स्वभाव त काहीँ न काहीँ फरक छ, तर पनि अब यो चाहिँ सँगै बसिसकेपछि सँगै बसिसकेपछि मिल्न बाध्य हुनुपर्दो रहेछ।
हजुर
अहिले त्यस्तो झगडा छैन यिनीहरूमा।
निलगाईलाई पनि साथी भयो।
साथी भयो।
अब सबैभन्दा साथी यो र यो उनीहरू चाहिँ जोडी हो।
हजुर। ए यो र हजुर।
यो बच्चा र यो अहिलेको माउको बच्चाको माउ र यो निलगाई चाहिँ एक डेढ वर्ष चाहिँ सँगै
ए सँगै बसे उनीहरू चाहिँ।
बसे।
ए हजुर,
त्यो भएपछि अहिले चाहिँ यिनीहरू झगडा गरेका छैनन्।
झगडा गरेका छैन।
यिनीहरू एकदम
निलगाईलाई टोक्छ
यसले
ए यसले जस्तो नि एउटा कुरा के छ भने अन्यत्र हामीले देख्दाखेरि चिडियाखानातिर जाँदा पनि होइन, हामीले चाहिँ त्यहाँभित्र छिर्दाखेरि अथवा वन्यजन्तु हेर्दाखेरि सशुल्क तिर्नु, अलिकति केही रकम तिरेर एउटा हेर्ने व्यवस्था छ होइन, त्यो चाहिँ तपाईँहरूले अहिलेसम्म गर्नुभएको छैन?
हजुर हजुर हजुर। यहाँ चाहिँ अब हाम्रो कस्तो हो भन्नुहुन्छ भने
हजुर, अलिकति चाहिँ यिनीहरूलाई संरक्षण गर्नका लागि केही रकम थपिन्थ्यो कि भन्ने मेरो चाहिँ उद्देश्य हो, सायद म गलत पनि हुन सक्छु।
हामीले केही हो एकदम एकदम सही हो त्यो कुरा।
हजुर
हाम्रो चाहिँ के हो लक्ष्य चाहिँ हामीले के लिएका थियौँ भने यो दुर्गाभिट्टा सामुदायिक वनमा चाहिँ पश्चिमपट्टि सिमसारको डिपिआर तयार भएको छ हाम्रो।
हजुर हजुर। ए हजुर।
डिपिआर तयार भएर झन्डै झन्डै 2 बिघा 1 कट्ठामा पोखरी पनि निर्माण गरेका छौँ हामीले, भइसकेको छ।
ए निर्माण भइसकेको छ त्यो। हजुर।
अब त्यो चाहिँ प्रदेशको बजेटबाट चाहिँ त्यो हामीले काम गऱ्यौँ। त्यो चाहिँ नितान्त जङ्गलभित्रै छ,
हजुर। ए
नितान्त जङ्गलभित्र छ। सर भन्नुपर्छ भने मेरो घरभन्दा 200 मिटर जति, 200 मिटरको दूरीमा मेरो घर पर्छ त्यो सिमसारको।
हजुर।
त्यहाँ चाहिँ हामीलाई बजेटले यो काम गरियो। काम गर्ने कुरामा चाहिँ अब साथीभाइहरूले चाहिँ यो चाहिँ हाम्रो घरै बगायो, हाम्रो चाहिँ खेतै बगायो, हाम्रो खेतमा बालुवा नि हालो भन्ने हिसाब किताबले मुद्दा हाल्नुहुन्छ।
ए विरोध पनि भयो।
सुन्नु, मुद्दा हाल्नुहुन्छ।
हजुर।
अब जङ्गलभित्र हामीले काम गरेका हौँ, कसैको खेतबारीमा हामी खाल्टो खन्न गएका होइनौँ।
हजुर।
यसको डिपिआर तयार भयो, उपभोक्ताले पास गरेका छन्। उपभोक्ताले पास गरेर चाहिँ डिभिजनले पास गरेको छ, प्रदेशले बजेट हालो।
डिभिजनले पनि पास गरेर सबै। अब
मुद्दा हालिसके पछाडि फेरि पनि हामीले त्यसलाई त्यसको सामना गऱ्यौँ। गरिसके पछाडि यहाँ चाहिँ झापा जिल्लाको जिम्मेवार तहमा बस्ने सिडिओ साहब, डिएसपी, सशस्त्रको इन्सपेक्टर, डिभिजन वन कार्यालयको प्रमुख सबै आएर स्पोटमा आएर हेर्नुभयो, यो गलत होइन भन्ने मूल्याङ्कन गरेर उहाँहरूले जानुभयो।
हजुर। हजुर।
अब त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो। त्यहाँनिर चाहिँ हामीहरूले यसो पिकनिक स्पोटहरू बनाउन सक्यौँ भने चाहिँ अब यो वन्यजन्तु पनि पालेको छौँ, वन्यजन्तु पनि हेर्न पाइन्छ, पिकनिक पनि खान पाइन्छ, त्यहाँ सिमसार छ, नाउ पनि कुद्न पाइन्छ, यसो बोट पनि राखेर हिँड्न सकिन्छ भन्ने हिसाब किताब भयो भने चाहिँ हामीले शुल्क लिनुपर्छ होला।
हजुर।
यिनै वन्यजन्तुको मात्रै लागि चाहिँ शुल्क लिँदाखेरि हामीलाई अपराध लाग्छ कि भन्ने कुराले हामीहरूले लिएका छैनौँ।
हुन्छ, तपाईँहरूको एकदमै महान विचार होइन।
यो अब अङ्ग्रेजी नयाँ साल र जस्तो वैशाख नयाँ सालमा यहाँ धेरै मान्छे आउँछ।
हजुर,
होइन हेर्नुहोस्,
धेरै आउनुहुन्छ नि?
1 जनवरी र
होइन हेर्नुहोस् हेर्नुहोस्,
हजुर।
नयाँ सालमा चाहिँ हाम्रो वैशाख 1 गते चाहिँ यहाँ धेरै मान्छेहरू इन्डियाबाट आउँछन्, कता कताबाट आउँछन्, उताबाट पनि आउँछन्, उत्तरबाट पनि आउँछन्, दक्षिणबाट पनि
यो बाटोपट्टिको पनि यताबाट धेरै आउनुहुन्छ यहाँ।
ए सबैतिरबाट आउनुहुन्छ।
आउँछन्, सबैतिरबाट आउँछन्। हेर्नुहोस् है, धेरै नतर्साइदिनुहोस्, यसो छेउमा गएर जालीको बाहिर बसेर हेर्नुहोस् भन्छौँ हामी।
होइन आएर फोटो खिच्ने एकदम धेरै।
त्यो हामीले रोकेका छैनौँ।
हजुर
अहिले चाहिँ अब म के भन्न थालेको छु भने थोरै चाहिँ अहिले चाहिँ के भन्न थालेको छु भने हेरालुहरूले दुःख गरेका छन्, एउटा भनौँ न संरक्षणकै पाटापाटी मात्रै रहेर कुनै ठुलो पारिश्रमिक पनि लिएका छैनन्।
हजुर।
यसो 10, 20, 50 रुपियाँ ल्याऊ भने नुन खान त यिनीहरूलाई नै हुन्छ। तिमीहरू माग्छौ भने बरु माग है, अब चाहिँ भन्न थालेको छु म पनि।
ए त्यसो भन्न थाल्नु भएको छ।
हजुर
र पनि एउटा यस्तो पनि गर्दा हुन्छ होला सायद, कस्तो भने अब यो जस्तो अब यो वन्यजन्तु संरक्षण, प्रकृति संरक्षण होइन, तपाईँहरूको चाहिँ जस्तो यो नितान्त नाफा कमाउने कुनै उद्देश्य होइन होइन।
हजुर, होइन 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 होइन,
त्यो हुँदाखेरि मलाई जस्तो मेरो व्यक्तिगत विचार चाहिँ के लागेको भने जस्तो न्यूनतम शुल्क हुन्छ नि 10-20 रुपियाँ होइन, त्यो त अति न्यूनतम शुल्क हो।
हजुर हजुर, हो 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 हो,
हो त्यस्तो कुराहरू चाहिँ बरु अलिकति तपाईँहरूले समन्वय गरेर होइन 10-20 रुपियाँसम्म मात्रै पनि एउटा चाहिँ केही एउटा बनाउनु भयो भने यिनीहरूलाई जस्तो अब यिनीहरू संरक्षणको पाटामा होइन, जस्तो यसलाई अब भोलि विभिन्न समस्या होला, रोग लाग्ला, के होला, खानेकुराहरू दिन पर्यो होइन।
हजुर हजुर, हो। खानेकुरै छ, सबैभन्दा ठुलो जटिलता त खानेकुरैमा छ।
त्यो हुँदाखेरि ठिक छ। अब जस्तो मेरो व्यक्तिगत विचार हो, यो मेरो व्यक्तिगत विचार कसैले मान्नुपर्छ भन्ने पनि छैन होइन।
हो हो
तर के छ भने त्यस्तो कुराहरू गर्दा चाहिँ अझ संरक्षण गर्नु चाहिँ सहज हुन्थ्यो कि भन्ने कुरा पनि एउटा पाटो चाहिँ।
हो,
तर अर्को पाटो चाहिँ फेरि के हो भने धेरै मान्छेहरूको भोलि चाहिँ धेरै मान्छेहरू आउने अनि भित्र छिर्ने हुँदाखेरि त भोलि विभिन्न रोगहरू विभिन्न सङ्क्रमण होलान् कि भन्ने अर्को डर पनि रह्यो।
हो।
ठिक छ, अब जे जस्तो भए पनि हजुरहरूले जुन महान कार्य गर्नुभएको छ त्यसको लागि चाहिँ एकदम म नमन प्रकट गर्दै। हजुर।
अब अहिले हामीलाई चाहिँ यो चिज राख्दै गर्दा यसबाट नाफा पनि छैन, बरु घाटातिर हामी छौँ, तर पनि हामीले यसलाई घाटामा महसुस गरेका छैनौँ।
हजुर।
हामीलाई चाहिँ यो चिज चाहिँ हाम्रो भोलिको सन्ततिहरूले पनि देख्न पाउँछन्, किनभने हाम्रो नेपालमा चोरी तस्करी सिकारी अत्यन्तै धेरै बढेकै हो।
हजुर।
त्यो सबैले हामीले एक आपसमा म पनि भन्नुपर्छ।
हजुर।
यसलाई नेपाल सरकारले कसरी हुन्छ कन्ट्रोल गर्ने कुरा नेपाल सरकार लाग्छ भन्ने हामीले आशा गर्नुपर्छ।
हजुर।
आशामै हामी बित्नु पर्दो रहेछ हाम्रो जिन्दगी।
हजुर।
तर पनि हामीलाई चाहिँ यो चिजहरू चाहिँ संरक्षण गरेर राख्ने क्रममा चाहिँ हामीलाई अहिले अब कतैबाट सहयोग नहुँदा पनि हामीले टिएडिए
दाजु। हजुर।
नखाइकन यिनै वन्यजन्तुहरूलाई चाहिँ हामीले महिनाको 3 बोरा चोकर, 3 बोरा चोकर नुन लगायतको किनेर ल्याएर हामी यो चिज यिनीहरूलाई खुवाउँदैछौँ।
ए 3 वटा चोकर खान्छन् यिनीहरू। हजुर।
अनि दुईजना हेरालु चाहिँ हामीले राति दिउँसो गरेर यहीँ राखेको छौँ।
हजुर। ए दुईजना हेरालु पनि राख्नु भएको छ।
यहीँ बसेर काम गर्छन्, राति यहीँ सुत्छन्, त्यसरी हामीले काम गरेका छौँ।
हजुर।
अब यो
अब उहाँहरूलाई
हजुर।
यसको लागि चाहिँ अब खटिरहनु पर्छ।
हामीले त्यत्रो धेरै तलब पनि दिन सकेका छैनौँ।
हजुर। ए हजुर।
राति दिउँसोको गरेर 12,500 रुपियाँ तलब दिएर चाहिँ एकजनालाई दिएर हामीले राखेका छौँ।
ए भनेपछि जस्तो अब अहिले जसले अब जो हेरालुहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अब केही मात्रामा तलब लिनु भएको छ, केही मात्रामा सामाजिक सेवा गर्नुभएको छ।
हजुर हजुर, सामाजिक सेवा नै छ।
हजुर।
अब अहिले 12,500 भनेको कुनै पैसो होइन, केही होइन।
केही आउँदैन। हजुर।
अब ती हेरालुहरू दुईजनालाई पनि एउटा सामाजिक सेवाकै भावनाले साँच्चै भन्नुपर्छ भने हेरालु, एकजना हेरालु मदन बहादुर नेपाली भन्ने मान्छेले चाहिँ आफ्ना छोराछोरीलाई भन्दा पनि बढी माया गरेर,
हजुर। हजुर। ए मदन बहादुर नेपाली चाहिँ उहाँ हुनुहुन्छ?
हजुर हजुर, माया गरेर
ए हजुर। हजुर।
धेरै वर्ष भयो काम गरेको।
अब अहिले तपाईँ हामी सबैले देखिराखेकै छौँ।
हजुर।
अब हामीले पालेका छौँ भनेर हामी गफ गरिराखेका छौँ, तर हामी जाँदा त्यो चिज भागिराखेका छन् ती चिजहरू।
हजुर।
तर मदन बहादुर नेपाली जाँदाखेरि छेउमा आएका छन् भनेपछि छोराछोरी पनि त्यसरी आउँदैन होला, त्यसरी नै पालेर राखेका छौँ हामीले यसलाई आत्मीय भावले।
एकदम आत्मीय भावले पाल्नु भएको छ।
यसलाई चाहिँ अहिले चाहिँ लिँदाखेरि पनि साँघुरो ठाउँ छ।
हजुर।
साँघुरो ठाउँमा हामीहरूले कुनै आर्थिक लिँदाखेरि पनि यहाँ भिडभाड बढ्यो भने हुनसक्छ यो चिजहरू तर्सिने चिज, मान्छे देख्दा डराउने चिज हो यो।
हजुर।
तर्सेर गएर बेरामा गएर हान्दा पनि खस्र छ्यास्स हान्ने बित्तिकै चोट लागिहाल्दो रहेछ। साह्रै कफल्लो जन्तु रहेछ यो जन्तु।
हजुर। हजुर।
त्यसले गर्दा यो साँघुरो ठाउँ भएकोले गर्दा चाहिँ आर्थिक चाहिँ हामीले अहिले नलियौँ। यसलाई अलिकति बरु दाताबाट कहीँबाट सहयोग आउँथ्यो भने यसलाई फराकिलो 5 बिघा जति क्षेत्रलाई चाहिँ घेराबारा गर्न सकिन्थ्यो भने चाहिँ अनि हामीले चाहिँ लिँदाखेरि पनि परबाट हेर्दा त यसलाई सङ्क्रमण पनि नहुने, चोटपटक पनि नलाग्ने
हजुर। हजुर।
यो पूर्व
हजुर।
त्यो अवस्था रहन्थ्यो भने
ठाउँ, पूर्वपट्टि ठाउँ छ।
हजुर।
मैले अघि देखाएँ पनि यो पूर्वपट्टि एउटा बाटो छ, बाटाको दक्षिणपट्टिको पाटो चाहिँ हामीले बार्न सक्यौँ भने त्यहाँ 5 बिघा जति एरिया छ, त्यो एरियामा चाहिँ यो चिजलाई लगेर राख्न सकिन्थ्यो भने त्यहाँ पानीको व्यवस्थापन पनि मिल्थ्यो, हामीले पानी बोकेर ल्याएर खुवाउनु पर्दैन थियो।
हजुर। ए ए हजुर। हजुर।
अनि थोरै फराकिलो भएपछि काहीँ न काहीँ अलिअलि यसो चरेर पनि खान सक्थे, उनीहरूलाई खेल्ने ठाउँ पनि प्रशस्ति हुन्थ्यो।
उनीहरूलाई पनि खेल्ने ठाउँ पनि प्रशस्त हुन्थ्यो। हजुर।
अनि आउने पर्यटकहरू अतिथिहरूलाई पनि परबाट हेरेर अनि भएन भने बरु भित्रपट्टि एउटा सानो एउटा टुङ्सी हालेर माथिबाट हेर्ने गरेको एउटा वातावरण बनाउन पाइन्थ्यो भने चाहिँ अनि शुल्क लिँदा हामीलाई मजा आउँथ्यो।
हजुर। मजा आउँथ्यो।
यो पहिला एउटा हाम्रो जुन लोप भएर गएको थियो रतुवा सानो हुन्छ, त्यो पनि हामीले पालेको थियौँ यहाँ थियो।
हजुर। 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 ए पहिले त्यो पनि थियो। हजुर।
तर अब 1-1.5 महिना 2 महिना पाले मऱ्यो।
तर त्यो चाहिँ त्यही हो।
तर यो चिजलाई के हुँदो रहेछ भने कुकुरले खेलिसकेपछि बाँच्दैन।
ए ए कुकुरले चाहिँ।
मैले थोरै पनि जोड्न चाहेँ है।
हजुर हुन्छ।
यो हाम्रो यो जलथल वनमा चाहिँ,
हजुर।
हाम्रो जलथल वनमा चाहिँ 143 के अरे 43 प्रजातिको चाहिँ उन्यु मात्रै छ, उन्यु निगुरो मात्रै, निगुरो प्रजातिको।
उनीहरू मात्रै। हजुर।
यो जैविक विविधताले भरिपूर्ण भएको वन। अब यसमा झारपात
हजुर।
246 प्रजातिको छ झारपात।
झारपात। हजुर।
यसमा लहरा आउने लहरा प्रजाति 64 प्रजातिको छ लहरा।
हजुर। ए लहरा प्रजाति। हजुर।
बुट्यान झार यो हाम्रो यो जलथल वनमा 78 प्रजातिको छ।
हजुर। हजुर।
यसमा पाम
हजुर।
प्रजाति त्यो चाहिँ साइकस थाकलहरू जस्तो प्रजातिको 4 प्रकारको छ।
हजुर।
यो नेपालको रुखको राजधानी हो यो जलथल।
जलथल। हजुर।
यहाँ चाहिँ 155 प्रजातिको चाहिँ रुख छ
यही सामुदायिक यही जङ्गलभित्र।
यही जलथल वनमा।
हजुर।
अब यसमा पुतली 157 प्रजातिको छ यहाँभित्र, माछा 43 प्रजातिको छ यहाँभित्र,
यहाँभित्र। हजुर। हजुर।
उभयचर भ्यागुत्ताहरू भनेको 14 प्रजातिको छ यहाँ।
हजुर। हजुर।
अनि यसमा चाहिँ सरीसृप श्रीप सर्प 32 प्रजातिको छ।
हजुर। हजुर।
त्यसमा सबैभन्दा ठुलो अजिङ्गर छ,
हजुर। ए अजिङ्गर पनि छ यहाँभित्र।
अजिङ्गर पनि छ यहाँ।
हजुर।
अब यसमा चाहिँ चराहरू 265 प्रजातिको चरा हुन्छ छ यो वनमा।
हजुर।
यसलाई यो सँगसँगै हाम्रो चाहिँ अब वन्यजन्तुहरू, स्तनधारी वन्यजन्तुहरू चाहिँ 27 प्रजातिको छ। यसको संरक्षण गर्ने दायित्व नेपाल सरकार, सामुदायिक वन, उपभोक्ता हामी सबैले संरक्षण गर्न सक्यौँ भने यो एसियाकै तेस्रोमा पर्ने जैविक विविधताले भरिपूर्ण भएको वन हो।
हजुर। हजुर। हजुर।
हामी नेपालको धन हरियो वनको एउटा नारा छ, त्यसमा पनि सबैभन्दा ठुलो धन चाहिँ यही हाम्रो जलथल वन हो है,
हजुर।
यो पहाडमा पाउने चिजहरू पनि पाउँछ यहाँ।
ए यहाँ।
यही वन हो।
हजुर।
अब यो वनमा चाहिँ अब खोइ अब हामी सामुदायिक वन भनेर हामी दौडेका छौँ, तर अब सामुदायिक वनमै बसेर हामीले सामुदायिक वन नै थेग्न नसक्ने गरी नीति बनेर आउँछन्,
हजुर। एकदमै गाह्रो भएको छ।
थेग्न नसक्ने गरी नीति बनेर आउँछन्।
हजुर।
अब यो नीति बनेको कुरालाई पनि मैले थोरै राख्न चाहेँ।
ए हजुर हुन्छ।
हामीले चाहिँ नेपाल सरकारले सालजातको लकडीको मूल्य प्रति क्युफिट 1000 रुपियाँ ए ग्रेडको लकडीको मूल्य निर्धारण गरेको रहेछ।
हजुर।
त्यसलाई अब हामीले दिनैपछि बिहान दिउँसो बेलुका डढेलो चोरी तस्करी वन फडनी झाडी सफाइ इत्यादि गर्ने उपभोक्तालाई 1000 रुपियाँ किबीले ए ग्रेडको काठ हामी बेच्दै थियौँ।
हजुर।
अनि बेच्दै गर्दा अब यो सामुदायिक वनले आपूर्ति झापा, मोरङ, उदयपुर र सुनसरीले आपूर्तिको काठ दिनुपर्दो रहेछ एक कोशी प्रदेशमा।
हजुर।
हाम्रोमा चाहिँ यहाँ टोटल आएको काठको 25% ए ग्रेडको काठ आपूर्ति छुट्याउनुपर्छ है भन्ने कुरा हामीलाई डिभिजन वन कार्यालयले भन्ने गरेको थियो।
हजुर।
हामी त्यो कुरालाई मान्दै गर्दा अघिल्लो वर्ष एक वर्ष डेढ वर्ष अगाडि एकैचोटि काठको फर्मुला परिवर्तन भएर आयो।
हजुर।
परिवर्तन भएर आइसकेपछि हुबर फर्मुला आइसकेपछि काठ बढेन, किबी बढ्यो,
काठ बढाएको छैन, किबी चाहिँ बढ्यो।
किबी बढ्यो।
हजुर।
किबी बढिसकेपछि 0.27 बढ्यो
ए हजुर।
प्रति क्युफिटमा 0.27 बढिसकेपछि काठ घट्यो, किबी बढ्यो। बढिसकेपछि अब हामीले अघिल्लो वर्ष अघिल्लोचोटि क्वार्टर फर्मुला आउँदा 2304ले हिसाब गर्दा हामी 1950ले आपूर्तिको काठ बेच्दै थियौँ।
हजुर।
1500 मूल्य राखेर वन्यजन्तु हात्तीबार र जैविक विविधता संरक्षण सङ्कलन भनेर 450 जोडेर 1900ले बेच्दै थियौँ।
हजुर।
अब क्वार्टर आइसकेपछि फेरि पनि हामीले डिभिजन वन कार्यालयमा गएर उपभोक्ता पनि मऱ्यो, सबै मऱ्यो, के गरौँ भनेर सरसल्लाह गर्दा भेलाबाट अनुमोदन गराएर लिएर आउनु न त मूल्य अलिकति घटाएर, तर आपूर्तिको मूल्य चाहिँ अलिक घटाउनुपर्छ है भन्ने कुरा गर्नुभयो। ल ठिक छ भन्यौँ र आएर भेला बोलायौँ। भेला बोलाएर उपभोक्तालाई 150 रुपियाँ घटायौँ, आपूर्तिलाई 200 घटायौँ र हामीले त्यो हुबरबाट आएको लकडी 2 बिल बेचेपछि लकडी आपूर्तिको रह्यो।
हजुर। ए हजुर। हजुर।
रहिसके पछाडि भर्खरै डिभिजन वन कार्यालयले हामीलाई पत्रचार गर्नुभयो। पत्रचार गरेपछि त्यो हुबरको लकडी क्वार्टरमा परिणत गरेर निर्णय गरेर लिएर आउनु र यहाँ पेस गर्नु भन्नुभयो। हामीले पेस्यौँ।
हजुर।
136 किबी काठ हाम्रो घाटगद्दीमा रहेको थियो।
हजुर।
क्वार्टरमा परिणत गर्दा 103 किबीमा झऱ्यो। 33 किबी काठको त हाम्रो कटान ढुवान इत्यादि सबै कुरा खर्च हरायो नै।
हजुर।
त्यो लकडीको मूल्य चाहिँ 1250 र सङ्कलन 146मा बेच भनेर हामीलाई आयो खबर। हामीले त्यसमा दिन सक्दैनौँ भन्यौँ।
हजुर।
अहिले हाम्रो त्यहाँ एक खालको डिभिजन वन कार्यालयसँग कता कता कुरो मिलिराखेको छैन, सामान्य द्वन्द्व जस्तो देखिन्छ।
सामान्य द्वन्द्व जस्तो।
अब हामीले चाहिँ के भन्न खोज्यौँ भने झापा, मोरङ, उदयपुर र सुनसरीमा आपूर्तिको काठ छुट्टिँदो रहेछ।
हजुर। हजुर।
कुन शर्तमा छुट्टिँदो रहेछ भन्नुहुन्छ भने टोटल कार्ययोजनामा यति चाहिँ यो समूहले काट्न सक्छ है काठ भन्ने कुरा 5 वर्ष कार्ययोजनामा प्रष्ट खुलेको छ। त्यति काठ घाटगद्दीमा आइसके पछाडि क वर्गको उपभोक्ताले लगिसकेपछि बचेको काठ जति बच्छ त्यसको 50% आपूर्तिलाई, 50% चाहिँ टेन्डरमा बेच्न पाउने प्रावधान बनेको रहेछ अहिले भर्खर।
हजुर। ए अहिले भर्खरै।
त्यो उदयपुर, मोरङ र सुनसरीमा त्यो लागू भइसक्यो, झापामा त्यो मानिरहनु भएको छैन।
हजुर। ए ए
हामीलाई त्यो कुरा मानेर अगाडि बढ्ने हो भने फेरि पनि हामी सामुदायिक वनलाई अरू चलायमान गर्न सक्छौँ।
हजुर।
यदि त्यो मान्नु भएन भने अब हामीलाई त कहाँ समस्या छ भन्नुहुन्छ भने यो हात्तीबार लगाइएको छ यहाँ,
हजुर। यो छेउमा।
यो सिधा हो,
यो हात्तीबार लगाइएको छ।
हजुर।
नेपाल सरकारले बजेट लगानी गरेर हात्तीबार सुरुवात गरेको थियो। पछाडि यसको चाहिँ अपनत्व न डिभिजनमा भयो, न समूहमा भयो, न स्थानीय पालिकाले लियो, न प्रदेशले लियो, कसैले पनि नलिसकेपछि लथालिङ्ग भयो। 5 वर्ष यत्तिकै रह्यो।
हजुर।
रहिसके पछाडि अघिल्लो वर्ष यतिखेरै डिभिजन वन कार्यालयले चाहिँ सबै यो समूह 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 छुट्याएर इस्टिमेट बनायो। इस्टिमेट बनाएर दुर्गाभिटाको क्षेत्रमा 1 लाख रुपियाँ खर्च लाग्ने रहेछ, 35,000 हामी हालिदिन्छौँ, 65,000 तपाईँहरूले हाल्नुपर्छ भनेर असारमा चाहिँ हामीलाई इस्टिमेट जिम्मा लायो।
हजुर। ए ए
हाम्रोमा अप्ठ्यारो र समस्याको विषय कहाँ हो भन्दा सामुदायिक वन नाफामुखी होइन। असार मसान्तसम्ममा चाहिँ ब्याङ्कमा पैसा रह्यो, तपाईँहरूको खातामा पैसा रह्यो भने 25% चाहिँ कर बापत काटिन्छ है भन्ने कुरा भइसकेपछि सामुदायिक वनहरूले असार अगाडि नै सबै खर्चहरू गरिसक्नुपर्ने,
हजुर।
पैसा त खातामा एक पैसा रहँदैन
खातामा रहेन।
हजुर।
असारमा हामीलाई यो जिम्मा लगाइसकेपछि हाम्रो आपूर्तिको लकडी 136 किबी छ, त्यही लकडी बेचेर हामी बनाउनु पर्छ नि त यसलाई भनेर हामीले ल हुन्छ भनेर जिम्मेवारी लिएर आयौँ।
हजुर।
लिएर आइसकेपछि यो सामान इन्डियाबाट मगाउनु पर्दो रहेछ, हात्तीबारको सामान सबै इन्डियाबाट मगाउनु पर्दो रहेछ।
ए ए त्यो सबै हात्तीबारको सामान सबै इन्डियाबाट। हजुर।
यसको अब भन्सार विभिन्न कुराले गर्दा 3 महिनामा बल्ल नेपाल छिर्दो रहेछ।
हजुर।
असारमा हामीहरूले जिम्मा लियौँ अनि एकजना साथीलाई यो सामान ल्याउनलाई एकजना नरेश चुडाल भन्ने मान्छेले यो सामान ल्याउन सक्नुहुँदो रहेछ।
हजुर।
उहाँसँग सम्पर्क गऱ्यौँ। गरेपछि उहाँले सामान चाहिँ मगाउँदाखेरि भदौमा बल्ल सामान आयो।
ए ए हजुर।
अब हामीले काम गर्दा असोजमा यो चिज बनाउन सफल भयौँ हामी। अहिले हाम्रो क्षेत्रमा हात्तीको प्रकोप छैन, कम भयो।
ए एकदमै कम भयो।
यो अहिले पुरा लाइन लागेको
तर अब के हो भन्नुहुन्छ भने 1,42,000 रुपियाँ खर्च भयो। किनभने पुसमा हात्तीले भाँचेका पोल तार चुडाएका अरू धेरै त चुडाउँदै असारसम्म गयो होला, असार पछाडि असोजसम्म त त्यो हात्तीले लडाइ नै रह्यो, भत्काइ नै रह्यो, भाँची नै रह्यो।
1,42,000। हजुर। हजुर।
अब हामीहरूले त्यो इस्टिमेटभन्दा बढी सामान त्यहाँ हाल्नुपर्ने अवस्था रह्यो। 1,42,000 रुपियाँ खर्च भयो। आज त्यो आपूर्तिको काठ बेच्दा त्यो हात्तीबारको पैसा तिर्न सक्दैनौँ हामी,
पुग्दैन।
पुग्दैन।
त्यसले अब त्यो जुन घटेर आयो नि त होइन,
हजुर।
काठ घटेर आयो, 136 थियो, 133मा झऱ्यो।
हजुर।
1250मा बेचेपछि सङ्कलन 150मा सङ्कलन खर्च हामीहरूले लिने गरेका थियौँ। खर्च पनि हाम्रो सङ्कलन गर्दा 150 रुपियाँ लाग्थ्यो, 146 रुपियाँ लिई भनेर आएको छ।
हजुर।
4 रुपियाँ त त्यहाँ घाटै छ, त्यसमा पनि भएन। 33 किबी लकडी त हाम्रो त्यसै पनि हरायो नि त।
भनेपछि एकदमै तपाईँहरूलाई चल्नको लागि चाहिँ अत्यन्तै समस्या छ।
अहिले हामी चाहिँ यति जिरोमा छौँ। हुनसक्छ अब अहिले हामीलाई डिभिजन वन कार्यालयले बोलायो भने हामी गोजीको तेल हालेर, गोजीको पैसाबाट तेल हालेर, गोजीको पैसाबाट खाजा खाएर डिभिजन गएको छौँ। एउटा कुनै कार्यक्रम हुने भयो भने गोजीको तेल हालेर, गोजीको पैसाबाट खाजा खाएर हामी हिँडेको छौँ।
हजुर।
हिँड्ने विशेष गरेर उहाँ र म नि हो, हामी दुईजनै हो। यस्तो छ अवस्था।
हिँड्नै पर्छ कामले होइन।
होइन कि जानु पऱ्यो भने
अब यसलाई चाहिँ अलिकति नेपाल सरकारले थोरै सुझबुझ पुर्याएर सामुदायिक वन पनि यी हाम्रै सङ्घ संस्था हुन्, यी हामीले नै अराएर त्यहाँ काम गरेका हुन्।
हजुर।
हाम्रो नेतृत्वले, हामी जता जता जुन जुन पार्टीमा भए पनि जे जे भए पनि हाम्रो नेतृत्व त हो नि त।
हजुर। हजुर।
नेतृत्वले चाहिँ हिजो हामी पनि त्यही ठाउँमा बसेर आएका हौँ, त्यहाँ त काम गर्न गाह्रो छ, वन्यजन्तुसँग लडाइँ पनि गर्नुपर्छ, चोरी तस्करीसँग लडाइँ पनि गर्नुपर्छ,
हजुर।
चोरी तस्करीसँग टार्गेट पनि बन्नुपर्छ, डढेलोको जोखिम पनि मोल्नुपर्छ।
हजुर।
अनि वन संरक्षण गर्ने कुरामा सबै कुरामा खट्नु पनि पर्छ। त्यो खट्ने ठाउँमा चाहिँ हामीले यति साह्रो लगाम लगायौँ भने त भोलि तिनीहरूले छोडिदिए भने त वन पनि रहन्छ कि रहँदैन भन्ने कुरा नि नेतृत्वले सोचिदिएदेखि राम्रो हुने थियो।
पक्कै पनि अब यो कुरा नेतृत्वले सोच्नु पनि हुन्छ होला होइन।
हजुर
हुन्छ, अब आज कुराकानी पनि लामो हुने भयो, अब समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर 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 हजुर। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
कहाँदेखि यसरी यहाँ आइदिएर हाम्रो क्षेत्रको एउटा फोटो खिचेर सञ्चार माध्यममा सम्प्रेषण गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्।